निषेध गर्छौँ र अगाडि जान्छौँ र हामी त्यो बेलामा देखाइ छाड्छौँ। हेर्नुहोस्, डोरबहादुर पौडेल या डोरमणि पौडेलजीले मुख्यमन्त्री हुनुभयो, यहाँका तामाङका भोटले हुनुभयो, यहाँका नेवारका भोटले हुनुभयो, यहाँका चाहिँ अरू जनजाति समेतको भोटले हुनु। त्यहाँ गएपछि उहाँ चाहिँ पहिचान विरोधी काम गर्नुहुन्छ भने एक माघले जाडो जाँदैन। अब अर्को चुनाव आउँछ, हामी तयार हुनु पर्यो। त्यो तयार हुन हामी तयार छौँ कि छैनौँ, विद्रोह गर्न तयार छौँ कि छैनौँ भने हामी तयार छौँ, हामी विद्रोह गर्छौँ। अब यो खेलाची कुरो होइन, माछो माछो भन्ने अनि लास्टमा भ्यागुतो दिने, यो कतिपटक हामी त्यति लाटो छैनौँ। त्यसैले अहिलेको अवस्थामा साँच्ची नै अब नेवा ताम्सालिङ नराखेर बागमती प्रदेश राख्ने हुन्छ, राख बागमती प्रदेश। फेरिको चुनावमा तिमीलाई बागमतीले भोट दिन्छ, नेवारले दिँदैन, तामाङले दिँदैन, मगरले दिँदैन, यहाँका आदिवासी जनजातिले तपाईँहरूलाई भोट दिँदैन। पशुपति प्रदेश राख्ने यो जातिहरू यो क्षेत्रमा हिजो समुद्र हुँदाखेरि पनि यसको छेउमा बसोबास गर्थे हामी आदिवासी जनजातिहरू। काठमाडौँ भ्यालीको साँच्ची भनौँ भनेदेखि काठमाडौँ भ्यालीको इतिहास हेर्ने हो भने 32,000 वर्ष छैन, धेरै कम छ। तर तामाङको इतिहास हेर्ने हो भने 32,000 वर्षभन्दा पहिलाको छ। अब पशुपति पानीभित्र थियो, तामाङहरू काठमाडौँ भ्यालीमा बस्दा, किनभने भ्याली त पोखरीभित्र थियो। अब त्यो पशुपतिको नाममा नराख्ने, तर तामाङ ताम्सालिङ नराख्ने, पशुपतिको नाम राख्न, भोलि भोट तिमीलाई पशुपतिले दिन्छ। यही कुरो गरोस्, के यो स्वीकार छ? त्यसैले म के भन्छु भनेदेखि साँच्ची नै नेवा ताम्सालिङ प्राप्त भएन भनेदेखि हामी पार्टीबाट विद्रोह गर्छौँ। नेवा ताम्सालिङको लागि हामी सङ्घर्षको मैदानमा आउँछौँ। किनभने 70 वर्षसम्म लडाइँ विरुद्ध, के अरे विभेदको विरुद्ध लड्यौँ भनेदेखि अब पालो पार्टीकै विरुद्ध गर्ने जानुपर्ने, सरकारकै विरुद्ध, यो सरकारको विरुद्ध जानुपर्ने अवस्था आइरहेको छ भन्ने हामीले बुझेको छ। यही कुरो भन्दै नेवा ताम्सालिङ जिन्दाबाद भन्दै नेवा ताम्सालिङ कायम गर भनेर भन्ने कुरो राख्दै म मेरो भनाइलाई यही टुङ्ग्याउँछु। धन्यवाद।